हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई।
त्यो बौलाएकै हो।
दिनुभएको छ प्रचण्ड।
उसले त्यो धम्की दिँदै गर्दाखेरि उनको अनुहार मैले हेरेको थिएँ, त्यो चाउरी परेको मरिच जस्तो थियो, मलिन हुन्छ नि, त्यो बोलीमा कुनै दम्ब थिएन। यो देशमा अहिले सबैभन्दा बढी ठुलो छटपटाहट, घरबराहट, आतङ्कित भएको, कुनै पनि बेला मेरो सत्यानाश हुनसक्छ भनेर अत्तालिएको र बडबडाइरहेको, रन्थनिरहेको, एक ठाउँ बस्नै नसकिने, कहिले भाषण गर्न जाने, कहिले केपी ओलीको पाउ पर्न जाने, कहिले काङ्ग्रेसको, कहिले अब माधव नेपाल गुहार्ने, फेरि लास्टमा केही नलागेपछि यो केपी ओली, माधव नेपाल, यो काङ्ग्रेसहरूले मलाई बचाउन सक्दैन भन्ने थाहा पाएपछि अनि फेरि त्यही बालेन शाह कहाँ गएर चाहिँ तिमी गणतन्त्रका सुन्दर फुल हौ भन्ने प्रचण्ड हो। यिनको यो सर्पले काचुली फेरे जस्तो फेरिने स्वभावलाई यो निरन्तरता दिएको भन्ने मलाई लाग्छ। अब जमाना त्यो रहेन जुन बेला प्रचण्डले बीबीसी मार्फत, इन्डियन कुनै च्यानलहरू मार्फत के स्टेटमेन्ट दिन्थे र रेडियो नेपालमा बिहानै बिहानै प्रचण्डले यसो भने भनेर नेपाली जनता लामो समयसम्म कुरेर बस्थे क्या। तँलाई याद छ अहिले बालेन शाहको स्ट्याटस कुरेर बस्छ नि नेपाली जनता। त्यो जनयुद्धकालीन ताकामा प्रचण्डको त्यो तपाईँको स्टेटमेन्ट बीबीसी न्युजहरू मार्फत आउँथ्यो क्या। यो नेपाल, त्यो नेपालको टिभीबाट धेरै कम, इन्डियाको टेलिभिजनहरू मार्फत प्रचण्डले यसो भने भनेर आउँथ्यो, त्यो जनताले कुरेर बस्थे थियो प्रचण्ड क्रेज त्यो बेलामा। अब जमाना त्यो रहेन। अब जो नेपाली जनताले प्रचण्डलाई जहाँबाट त्यहाँ राम धुलाई दिन चाहन्छन्, एक मिनट पनि सोच्न चाहँदैन प्रचण्डलाई राम धुलाई दिनलाई।
होइन सरकारमा हुँदा,
नेपाली जनता कन्फर्म भएका छन्, यो देशलाई 50 होइन 100 वर्षपछि धकेल्ने भनेको यो हत्यारा प्रचण्ड हो भनेर नेपाली जनता कन्फर्म छन्।
होइन यो सरकारमा हुँदा 10,000 चाहिँ मान्छे जम्मा गराउन नसक्ने यिनीहरूले अहिले 10 लाख जम्मा गरेर चारैतिरबाट घेरौँ बालेनलाई भन्छन्।
बुझ्नुभयो नि? म भन्दैछु, म त्यहाँ पनि आउँदै थिएँ, भन्दैछु त केपी ओलीको सरकार थियो, प्रचण्ड विपक्षी भयो भने पनि केपी ओलीले नै सडकमा आएको आन्दोलन विरुद्ध आन्दोलन घोषणा गर्दाखेरि 2000 मान्छे कहिले जम्मा गर्न सकेनन्। अब त्यो केपी ओलीसँग मिलेर प्रचण्ड जो नेपाली जनताले लखटेको लखटे गरिरहेछन्, जहाँ भेट्यो त्यहाँ मेरो मारौँला भनेर, त्यो प्रचण्डको त्यो धम्कीपूर्ण भाषणमा त्यो रोदन क्रन्दन डराएको त्यो खालको मैले आवाज पाएको छु। यिनले 10 लाख त होइन, प्रचण्डले यथार्थमा प्रचण्डको लागि भनेर मर्न मार्न आउने मान्छे 10 जना खोजिदियो भने नि प्रचण्डले इतिहास रचेको हुन्छ। ल
यो तपाईँको चुनौती हो।
प्रचण्डकै लागि मर्न मार्नको लागि म तयार छु भनेर आएको मान्छे 10 जना उभिदियो भने नि प्रचण्डले इतिहास रचेको हुन्छ।
होइन यिनीहरूले त नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे हुन् कि बालेन सरकारले त धम्क्या धम्क्या छन्।
म भन्दैछु त बालेन एउटा यस्तो हिरो निस्के जसले तपाईँको क्रमैसँग केपी ओलीको साम्राज्य समाप्त पारे, काङ्ग्रेसको साम्राज्य समाप्त पारे, अनि गणतन्त्रको सुन्दर फुल हो भनेर बालेनलाई नै तपाईँको हुन्छ नि एक प्रकारको अब गणतन्त्र बालेनले बचाउँछ, गणतन्त्रको यो सुन्दर फुलहरू हो भनेर मलाई चाहिँ केही गर्दैन कि भनेर सोचेका प्रचण्डमाथि पनि उनको पपुलारिटीले, बालेनको समर्थकले प्रचण्डमाथि पनि प्रहार गर्न थाले। अर्थात् उनी पनि त सकिए नि। अब के गर्ने भन्दाखेरि ठ्याक्कै हिन्दी फिल्मको नाटक सुरु भयो। हिन्दी फिल्मको कस्तो नाटक सुरु भयो भने जब हिन्दी फिल्ममा तपाईँको गुन्डाहरू एकपछि अर्को परास्त हुँदै गर्छ, पराजित हुँदै गर्छ, त्यहाँ चाहिँ तपाईँको सबै गुन्डाहरू मिलेर जुन हिरोले समाजमा एउटा जागरण ल्याएको हुन्छ र समाजमा एउटा क्रान्ति गरिरहेको हुन्छ, अहिले विकासको क्रान्ति, समृद्धको क्रान्ति र सुशासनको क्रान्ति जुन बालेन शाहले गरेछन् नि, त्यो विरुद्ध ती गुन्डाहरू सबै मिल्छन्। नेपालमा अहिले ओली र प्रचण्डको मिलन त्यही मिलन हो। जनता मिलेका छैनन्, गुन्डाहरू मात्रै मिलेका छन्। अब त झन् एउटै युद्धमा त्यो गुन्डाको नाइकेलाई लडाउनु वा समाप्त पार्न बालेनलाई झन् सहिलो भयो नि त। छुट्टै छुट्टै भएको भए छुट्टै छुट्टै गर्नुपर्ने हुन सक्थ्यो होला, समय बढी लाग्थ्यो होला। अब अहिले वाम गठबन्धनको नाममा, वाम एकताको नाममा पाँचवटा वामहरूको एकता भएको छ भनिएको छ। यिनीहरू फरक फरक नाम गरेको एउटै अनुहार हो भन्ने कुरो त छर्लङ्ग थाहा पायो नि त सरकारले, बालेन शाहले। अब यिनीहरू सबैलाई करापझाप पार्नलाई चाहिँ सहिलो भयो। ढिलो किन गरेको छ, किन यिनीहरूलाई समातेर कालकोठरीमा हालेको छैन भनेर जनताले त्यो चाहिँ प्रतीक्षा गरेको छ। जनता निराश कहाँ छन् थाहा छ? बालेन शाह कठोर किन नभइदिएको यो प्रचण्डप्रति, ओलीप्रति भनेर जनता निराश छन् क्या। किन चाहिँ यिनीहरूलाई कालकोठरीमा हालेको छैन, किन यिनीहरूलाई कानुन बनाएर मृत्युदण्डको सजाय दिएको छैन? यो एक मिनट नेपाल भूमिमा बस्न नसक्ने अपराधीहरू हुन् यिनीहरू। यिनीहरूको नाम सुन्न पनि नचाहने जनताको जुन चाहना छ नि, दिनदिनै यिनीहरूकै हुङ्कार सुन्नुपर्दा जनता त्यहाँ चाहिँ निराश छन्। यो मानेमा केपी ओली प्रचण्ड देउवाहरू ठोक्ने मानेमा बालेन शाह तानाशाह भएको हेर्न चाहन्छ नेपाली जनता।
होइन, केपी ओलीले तानाशाह हो भन्दैछन्, प्रचण्डले चाहिँ नि निरङ्कुश भयो यो सरकार, यो चाहिँ नि एकछिन टिकाउनु हुँदैन भन्दैछन्। हेर्नुहोस् त।
निरङ्कुश भनेको चाहिँ अपराधीहरूलाई अङ्कुश लगाइँदैछ नि, त्यो अङ्कुश नलगाएपछि चाहिँ सरकार निरङ्कुशमा भयो। प्रचण्ड ओली देउवालाई त अङ्कुश लगाउन सकेको छैन नि। यो मानेमा प्रधानमन्त्री बालेन शाह असफल भए भन्ने लाग्न सक्छ क्या। प्रचण्ड ओली देउवालाई थुन भनेर दिएको मतदान हो नि त त्यो। केले रोको भन्दा फेरि पनि म भन्छु, यो सबैभन्दा ठुलो यी अपराधीहरूलाई त्यो अपराध गरेको अनुसार कारवाही गर्नबाट रोकेको भनेको एउटै कुरा हो, यो व्यवस्था र संविधानले हो। यो व्यवस्था र संविधान रहन्जेल सामान्य प्रधानमन्त्री बालेन शाहको सफलताको बाधक नै व्यवस्था र संविधान हो। यो जलाउनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। यो व्यवस्था फाल्न लाग्यो बालेनले भनेर प्रचण्ड सडकमा बौलाएका हुन्। अघि भन्नुभएको थियो नि, प्रचण्ड किन बौलाएको, किन रन्थनेको?
होइन,
प्रचण्ड बौलाएको भनेकै बालेनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्न लाग्यो भनेर बौलाएको हो।
कहिले राष्ट्रपति हटाउन लाग्यो भनेर चाहिँ नि रोइ कराइ गर्छन्,
हो सुन्नुहोस् न, अब प्रचण्डले राष्ट्रपति बालेनले फाल्न लाग्यो भनेर प्रचण्ड डराउनु, बालेनले राजा ल्याउन लाग्यो भनेर प्रचण्ड डराउनु र बालेनले व्यवस्था फाल्न लाग्यो भनेर प्रचण्ड डराउनु भनेको फेरि देश र जनताको हकमा छ, हितमा छ। यो चाहिँ किन ढिलो गरेको सामान्य प्रधानमन्त्रीज्यू भनेर जनताले प्रतीक्षा गरिरहेछन्, यो कुरिरहेछन्, छिटोभन्दा छिटो यो गरौँ भनेर।
कहिले चुचे नक्सा हटाउन लाग्यो भन्छन्, फेरि आज चाहिँ नि सरकारले त्यही चुचे नक्सा नै उ गरेर चाहिँ नि सिक्का।
होइन, दुष्प्रचार गर्छ। सरकारको आधिकारिक निर्णय आएको छैन, यसबाट फिर्ता आयो भनेर मैले योभन्दा अघिल्लै तपाईँको संवादमा भनिसकेको छु। तर सामाजिक सञ्जालमा सरकार विरोधी तपाईँका केही गोदी मिडिया भन्छ क्या, नेपालमा पनि भनौँ न, प्रचण्ड ओली मार्काका मिडियाहरूले चाहिँ सरकारको विरोध गर्न खोजेका थिए। तर अघिल्लै तपाईँहरूको सँगको संवादमा मैले भनिसकेको थिएँ, सरकार यो सिक्कामा चुचे नक्सा हटाएर के गुम्बा सुम्बा राख्ने कुरा भनेर हल्ला थियो, त्योबाट पछि हटेर चुचे नक्सा एज it is राख्ने नै भएको छ। बाहिर आएको कुरा अफवाह हो भनेर मैले पहिले नै भनेको थिएँ। जनतालाई मार पर्ने खालको निर्णय सामान्य प्रधानमन्त्रीले गर्नै सक्दैन। तपाईँ हेर्नुहोस् न, जनतालाई मार, जनताबाट अनुमोदित भएर आएको प्रधानमन्त्री हो बालेन शाह। जनतालाई मार पर्ने खालको, जनतालाई चिन्ता हुने खालको, जनता खुसी नहुने अलोकप्रिय निर्णय बालेन शाहले गर्दै सक्दैन, गर्दै गर्दैन के। जस्तै तपाईँको कर प्रणाली हेर्नुहोस् न, कर प्रणालीमा प्रधानमन्त्री बालेन शाहलाई नसोधी गरिएको थियो, अटेर गरिरह्यो अर्थमन्त्रीले। अर्थमन्त्रीलाई उता सभापतिको पनि साथ थियो होला, तर हुँदैन, सरकार प्रमुख म हुँ, अलोकप्रिय भयो भने म हुन्छु, यो अर्थमन्त्री त अर्को सरकारको पाला पनि हुनसक्छ, त्यसकारण यो फिर्ता गर्नुपर्छ भनेर फेसबुकमा स्ट्याटस लेखेर फिर्ता गरे। अब कानुनी प्रक्रिया अगाडि बढ्दै होला। यो मात्रै होइन, धेरै कुराहरूमा फिर्ता भएको छ। जस्तै लोकसेवा तपाईँको एक वर्षलाई बन्द गराउने निर्णय गरिएको थियो, त्यहाँबाट प्रधानमन्त्री सचिएर तपाईँको त्यो फिर्ता आएको छ। सुकुम्बासीमा पनि अब डाटा कलेक्सन नगरिकन अहिले रोक लगाइएको छ, होइन? धेरै कुराहरूमा सरकार सचिएको छ।
होइन सरकार,
सरकार सचिन सक्छ, सरकारले जनताको आवाज सुन्छ भन्ने कुरा आवाज नै हामीले यो 35 वर्ष दुनियाँमा बालेन सरकारले मात्रै देखायो। नभए जनताले विरोध गर्ने, सरकारले पेलेर लाने इतिहास थियो केपी ओली प्रचण्डहरूको, देउबाहरूको।
होइन प्रचण्ड
कहिले पनि जनताको कुरा सुनिएको थिएन त्यतिखेर। तर अहिले प्रधानमन्त्री बालेन शाहले सरकारले गरेको निर्णयमा जनताको प्रतिक्रिया के छ भनेर त्यो जनताको धारणा अनुसार निर्णय गर्न थालेको छ। यो स्वागत योग्य छ।
तर जुनै जोगी आए पनि कानै चिरेको भन्छन् यहाँ विपक्षीहरू, जनताहरू सडकमा उत्रिएका थिए कोही, हेर्नुहोस्।
जनताहरू नभन्नु न, तपाईँले डाका समूहका केही जति बाँकी रहेको छ अंशहरू, डाका समूहका नाइके त आउनै सक्दैन, किनकि यहाँ आउने बित्तिकै बाटोमै मर्ने खालको उमेर छ उनीहरूको। उनीहरूले आफ्नो पालित पोषित गुन्डाहरू पठाउँछन्, तिनीहरूले भने होलान्, जनताले भने छैनन्।
चितवनतिर हेऱ्यौँ यति खुसी भएको छन् कि लाल पूर्जा सबैलाई दिएपछि त बा बा जय होस् बालेन सरकारको जय होस् भनेर भिडियो भाइरल भएको छ त अहिले त हेर्नुहोस्।
यो अहिले सुरुवात हो। बालेन शाहले जनतालाई लालपूर्जा बाँडेको यो त सुरुवात हो, भर्खर सुरुवात हुँदैछ नि।
भने सुकुम्बासीहरूले त हिजो चाहिँ नि
बुझे, भर्खर त 4 महिना भयो, 4 वर्षपछि त नेपालमा सुकुम्बासी नै समाप्त पार्छ यो सरकारले। अनि कति ठुलो जयजयकार होला हुन्छ होला कल्पना गरौँ न। त्यो भएर जति लामो बालेन सरकार टिक्यो, हाम्रो अपराधको साम्राज्य, हाम्रो भ्रष्टाचारको साम्राज्य समाप्त हुन्छ भनेर केपी ओली प्रचण्ड डराएको चाहिँ त्यहाँ हो क्या, आत्तिएको त्यहाँ हो।
अनि यिनीहरू आत्तिँदै गर्दा फेरि देउबा त आँट गर्दैछ नि त, आउने यता त कालको कोठरीमा जाने,
देउवालाई नेपालमा एयरपोर्टबाटै हतकडी लगाएर स्वागत गर्नुपर्छ। देउबा मात्रै होइन, उनको परिवारै आउनुपर्छ र परिवारलाई एकसाथ लाइन लगाएर हतकडी लगाउनुपर्छ एयरपोर्टमै। त्यो स्वागत कति महत्त्वपूर्ण होला, त्यो स्वागतले नेपाली जनताको मन कति खुसी होला कल्पना गर्नु न।
त्यो आँट गर्ला बालेनले? होइन त्यो आँट गर्ला?
शेरबहादुर देउबा परिवार, देउबा, आर्जु देउबा, उनका छोरा जयवीर देउबा र बुहारी समेतलाई एयरपोर्टमै हतकडी लगाउने र हिँडाएरै तपाईँको रिङ रोडसम्म लिएर आएर त्यहाँबाट तपाईँको प्रहरीको भ्यानमा बसाएर अनि हिरासतमा राख्यो भने शेरबहादुर देउवालाई त्योभन्दा महत्त्वपूर्ण स्वागत अरू कुनै हुनसक्छ? जनताले हेर्न चाहेको स्वागत त्यो छ। सरकार प्रतीक्षा गर,
होइन त्यो भव्य स्वागत गर्ला बालेनले? त्यो भव्य स्वागत गर्ला?
गर्नुपर्छ।
दम छ?
नगर्दाखेरि चाहिँ जनता बालेनसँग रिसाउँछन् क्या।
होइन दम छ बालेनसँग त्यत्रो स्वागत गर्ने देउबालाई?
नेपालमा दम र तागत भएको अनि हिम्मत भएको एउटै नेता छ, त्यो भनेको बालेन शाह मात्रै हो। कसैको दम थियो होला? मेयरबाट 2 वर्ष कार्यकाल बाँकी नै छ, मेयर पदबाट राजीनामा दियो, प्रधानमन्त्रीको लागि दावेदारी प्रस्तुत भयो, अब की बार बालेन सरकार भयो र पूर्व प्रधानमन्त्रीकै घरमा गएर उसैमाथि घोडा चढेर उसैलाई हराएर नेपालको प्रधानमन्त्री बन्यो। यो हिम्मत आजसम्म नेपालमा मात्र होइन, विश्वमा कसैले देखाउन सकेको थियो? नेपालमा यो हिम्मत देखाउन सक्ने इतिहासमा पहिले जङ्गबहादुर राणा थियो, जसले क्रमभङ्ग गरे, त्रिशुलीमा हाम फालेको इतिहास छ, धराराबाट हाम फालेको इतिहास छ, उनले आफ्नो हिम्मत देखाउनलाई भने प्रधानमन्त्री बालेन शाहले पनि केपी ओलीसँग लड्नलाई दमक गरेर उसैलाई त्यहाँबाट हराउने हिम्मत गर्नु भनेको धराराबाट हाम फाल्नुभन्दा कम हिम्मत थिएन। यो दुईटा जङ्गबहादुर बाहेक मैले अरू जङ्गबहादुर देखाएको छैन। उसले साँच्चै नै तपाईँको त्यो भेल बाढी आएको त्रिशुलीमा हाम फाल्यो, त्यहाँ पनि बाँच्यो हाम्रो जङ्गबहादुर राणा। त्योभन्दा ठुलो भेल थियो नि त यहाँ त, गणतन्त्रको भेल, केपी ओलीको भेल। पहिले त केपी ओली बालेन शाहको स्ट्याटसको कारणले प्रधानमन्त्री पदबाट बालुवाटार भागेर जानु पर्यो। दोस्रो, प्रधानमन्त्रीको दावेदारी दिनलाई प्रधानमन्त्रीलाई नै हराउनु पर्छ भनेर उनकै घरमा गएर उसैमाथि घोडा चढेर उसलाई 50,000 मतान्तरले हराएर नेपालको प्रधानमन्त्री बनेछ। यो हिम्मत विश्वमा बालेन शाह बाहेक कसैले पनि देखाएन।
तेस्रो प्रधानमन्त्री बनेको भोलिपल्ट गुन्डुमा गएर फेरि हतकडी लाएर लिएर आए।
यो त एज it is हो, हेर्नुहोस्, यो त तपाईँको झनै स्वागतयोग्य थियो। आँट त गरेको हो नि संविधानले, कानुनले, तपाईँको व्यवस्थाले र अभियोजनकर्ताहरूले तपाईँको नयाँ बनेका सरकारहरूलाई केटाकेटीहरूलाई झुक्याए। नभए पहिलो निर्णय नै केपी ओलीलाई उनकै घरमा गुन्डुमा गएर कराब झ्याप्टाएर समात्यो। यो हिम्मत बालेन शाह बाहेक कसैले गर्न सक्यो? त्यसकारण त्यो आँट, हिम्मत, साहस र त्यो तागत भनेकै बालेनसँग छ, अरू कोहीसँग पनि छैन।
कालले छोड्ला तर बालेनले छोड्दैन भन्नुहुन्छ तपाईँ। सबै
पानी मुनि गए पनि छोड्दैन।
नेताहरू त चाहिँ हेर्नुहोस् त पानीबाट बाहिर निस्केर यहाँ
तपाईँले एकपछि अर्को बालेन शाहको स्टेपले यो व्यवस्था खतरामा पर्यो भनेर प्रचण्ड बौलाएका हुन्।
होइन सबै नेताहरू दुई चारजना घोक्रे ठाक लगाएर भित्र हालेको सबै निक्लिसक्यो त 1 रुपियाँ धरो चिपेकर।
सरकारमा हुन्जेल प्रचण्डले त्यो मोहन विक्रम सिंहलाई कहिले भेटेको सुन्नुभयो? माओवादी नेता प्रचण्ड जसले 17,000को हत्याको तपाईँको श्रृङ्खला चलाएका थिए, प्रचण्ड प्रधानमन्त्री हुँदा वा प्रचण्डको सरकार हुँदाखेरि मोहन विक्रम सिंहलाई कहिले खोजेको देख्नु भएको थियो? प्रचण्ड सरकारमा हुँदा केपी ओलीको जय जयकार गरेको सुन्नुभएको थियो? कुनै कम्युनिस्ट नेता उनलाई चाहिँदैन उनी सरकारमा भएको बेलामा। सत्ताबाट बाहिरिने बित्तिकै उनलाई केपी ओलीसँग मिल्नुपर्छ, माधवसँग मिल्नुपर्छ।
अब सबैले तपाईँको वास्तै गर्न छोडेको मोहन विक्रम सिंहलाई लिएर वाम गठबन्धन एक भयो भनेर फोटो खिच्न भ्याएका थिए प्रचण्डले। अनि त्यो प्रचण्ड कहाँ आएर त्यो बिचरा 95 वर्षको बुढो मोहन विक्रम सिंह जय जय भन्दै थियो। कस्तो मूर्ख होला यो कम्युनिस्टहरू, सरकारमा हुँदै चिन्दै चिनेन कहिले पनि, कम्युनिस्टका गुरु भन्छन् क्या मोहन विक्रम सिंहलाई। अब प्रचण्डलाई अप्ठ्यारो पऱ्यो भनेर प्रचण्डको हुन्छ नि पुच्छर बनेर आएर वाम एकता भन्दै थियो क्या मोहन विक्रम सिंह। मर्ने बेलामा पनि तपाईँको यिनीहरूले कम्युनिस्टहरूले देशको लागि न्याय गरेर जाने भएनन्, अपराधै गरेर जाने भए। यस्ता पातकीहरू यिनीहरू
होइन, सरकार त जस्तो ओलीले चाहिँ नि तानाशाही भने, प्रचण्डले निरङ्कुश भने नभन्दै सर्वोच्चका 3 वरिष्ठ न्यायाधीशहरूलाई चाहिँ नि राजीनामा दिन दबाब दिइरहेछ र नि त, सपना प्रधान मल्ल लगायत अन्य चाहिँ उहाँहरूलाई।
होइन। त्यो मानवाधिकारहरूलाई नै उल्टै तपाईँको हुन्छ नि, अर्को मानवाधिकार लगाएर कारवाही गर्नुपर्छ क्या।
होइन, न्यायालयमाथिको हस्तक्षेप होइन यो सिधै।
त्यो सुन्नुहोस् न, तपाईँले लोकमान सिंह कार्कीमाथि महाभियोग लगाउने को हो? बालेन शाह हो? यो सुशीला कार्की, चोलेन्द्र शमशेर जवरा जुन पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग लगाउने चाहिँ बालेन शाह हो? अनि यो सपना मल्ल प्रधान लगायतकालाई महाभियोग लगाउनु नै पर्ने छ भने त लगाउनु पर्यो नि। सरकारले गरेका राम्रा कामको विरुद्धमा गएको भन्ने त्यो भित्री आभास भएको छ। काङ्ग्रेस एमाले माओवादीबाटै परिचालित भएर जस्तो गरेर निर्णय गरिएको छ भने सरकारलाई कि त मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिनुहोस्, जानुहोस्। आधिकारिक कुरा त आएको छैन, होइन भने महाभियोगको सामना गर्नुहोस्। त्यो
होइन, स्वतन्त्र न्यायालयमाथि सरकारले हस्तक्षेप गर्यो, चारैतिरबाट दबाब दियो भन्ने कुराहरू आएको छ यहाँ।
पहिले कुरा सुन्नुहोस् न पत्रकार महोदय, यो अन्तर्राष्ट्रिय मानवाधिकार संस्था तिनवटा, यसको आँखा फुटेको थियो हिजो लोकमान सिंह कार्कीमाथि, तपाईँको सुशीला कार्कीमाथि र चोलेन्द्र शमशेर जवरामाथि चाहिँ महाभियोग लाउँदाखेरि आँखा फुटेको थियो। त्यतिखेर जनताले मार्न चाहेका पात्रहरूले लगाएको महाभियोगको बेलामा मानवाधिकार नदेख्ने यो मानवाधिकारवादीहरू आज आएर त्यो काङ्ग्रेस एमाले माओवादीले नियुक्त गरेको न्यायाधीशको पद जाने भयो भनेर उनको पक्षबाट मानवाधिकारको जुन हवाला दिँदैछ, जनताले तिम्रा चरित्र हेरेका छैनन्। तिमीहरू मानवाधिकार होइन हौ। प्रचण्ड ओली देउबासँगै तिम्रा पनि कमाइ गर्ने भाँडो सक्यो कि? त्यसपछि यो देशका सच्चा इमान्दार देशभक्त शासकमाथि चाहिँ मानवाधिकार हनाउनु भयो खोक्रो स्याल हुइया गर्दैछु। यो कुरा सुन्दैन भने यो बालेन शाहले, तिमी लेखिरह फरक पर्दैन, इन्ची फरक पर्दैन। र विदेशी कूटनीतिकहरूले पनि, भारतले पनि, जस्तै अहिले तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्री बालेन शाहले दुई दुईचोटि त अस्वीकार गरेकै हो नि, विक्रम मिश्रीको नेपाल भ्रमण उनलाई भेट नदिने, नरेन्द्र मोदीको निम्तो अस्वीकार गरेकै हो नि। समय आएपछि म भ्रमण गर्छु, अहिले तपाईँहरू हतार नगर्नुहोस् भनेर भारतलाई साइजमा त राखेकै हो नि। यसमा भारत रिसाएर सरकार भर्खरै ढाल्छ भनेर पनि उफ्रिँदै थियो केपी ओलीहरू, प्रचण्डहरू। बाफ्रे बा, यत्रो फुच्चे केटाले भारतसँग नि खोज्यो, मोदीसँग नि खोज्यो, यसलाई त इन्डियाले अब ढाल्छ ढाल्छ भने इन्डियन न्युजमा समाचारहरू पनि बने। तर प्रधानमन्त्री बालेन शाहको प्रमुख राजनीतिक सल्लाहकारलाई इन्डियामा कस्तो स्वागत भयो, कति व्यापक न्युजहरू बने। किनभने भारतले नेपालमा सर्वे गर्छ क्या, भारतीय खुफिया एजेन्सीले, जनता कसको पक्षमा छ भनेर। त्यो जनता त सबै बालेनको पक्षमा छ। अब म नेपाल सरकारमा बालेन सरकारको विरुद्ध गयो भने त्यो जनता पनि इन्डिया र इन्डियन गभर्मेन्टको विरुद्धमा जान्छन्। झनै नेपाल सम्बन्धमा कूटनीतिक सम्बन्धमा म कमजोर हुन्छु भनेर आखिर अन्ततोगत त प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बालेन शाहलाई नै महत्त्व दिए नि त।
होइन, उनी त रातारात ढाँटेर बालेनका प्रमुख सल्लाहकार त दिल्ली पुगे, खुफिया एजेन्सीको प्रमुखहरूलाई भेटे भन्ने कुरा छ। यहाँ चाहिँ कुटनीतिक मर्यादा मिचियो भन्ने कुराहरू छ।
होइन, सुन्नुहोस् न, फेरि सुन्नु न, ढाँटेर गएको भए त उता भेट नहुनुपर्ने हो नि त। अजित डोभाल भनेको नरेन्द्र मोदीको टप 3 मध्ये एक मान्छे हो, प्रमुख मान्छे। उनले भेट दिनु मतलब नरेन्द्र मोदीले भेट्नु हो। त्यो त आन्दोलनको दौरान तपाईँको अहिले उही नरेन्द्र मोदी नै हायल काल छन्, नभए उनले आफैले पनि भेट्थे।
होइन, उनले त खुट्टा होइन घुँडा टेकाए यहाँका चाहिँ विद्यार्थीहरूले भन्ने कुरा छ।
सुन्नु न मेरो कुरा, म बोल्दैछु। त्यस कारणले उनीहरूले नेपालका कसलाई महत्त्व दिने भन्ने कुराहरू जनताको साथ कसलाई छ उसलाई महत्त्व दिन्छ। अब ओली प्रचण्ड देउवालाई महत्त्व देला इन्डियाले वा भारतले वा अमेरिकाले वा चाइनाले, जसको पक्षमा तपाईँको 1% जनता छैन।
सत्ता र सरकारमा भविष्यमा पनि को पुग्न सक्छ उसँग निकटता उसलाई महत्त्व दिन्छ। जस्तै तपाईँको केपी ओली के अरे रवि लामिछाने हिजो हिरा जेलमा हुँदाखेरि इन्डियन गभर्मेन्टलाई भेट्नलाई निकिता पनि गइन्, मोदी भेट्नलाई यो स्वर्णिम वाग्ले त्यो यो अहिलेको यो परराष्ट्र मन्त्री पनि गए, यिनीहरू दिल्लीबाटै फर्के, त्यसको पिएले पनि भेटेन। तर नेपालको सत्तामा सबैभन्दा पावरफुल पार्टीको सभापति भइसकेपछि नरेन्द्र मोदीले स्वागत गरेको हो नि त रवि लामिछानेलाई। सुन्दैछु अब चीन भ्रमणमा जाएछन् अरे। त जनता कता छन्, सत्ता कोसँग छ, शक्ति कोसँग छ, भविष्यमा पनि को सरकारमा पुग्छ? विदेशी शक्ति राष्ट्रहरूले पनि महत्त्व त्यसलाई दिने हो। त्यसकारण नेपालबाट मात्रै होइन, विदेशीबाट पनि यिनीहरू अब ल ल ठिक छ चाहिँ थमथमाई त रहेको होला, तर उनीहरूले दिने महत्त्वबाट पनि यिनीहरू टाढा हटिसके। गल्ती नगरोस् बालेनले, गल्ती नगरोस् रवि लामिछानेले, यिनीहरूले 5 वर्ष टिकी गयो भने नेपालमाबाट अहिले मोहन विक्रम सिंहको जे हालत छ नि, ओली प्रचण्डको हालत त्यही हुन्छ, देउवाको हालत त्यही हुन्छ।
होइन, अब बङ्गलादेशबाट श्रीलङ्का हुँदै, के अरे श्रीलङ्काबाट बङ्गलादेश हुँदै नेपालमा आएको जुन चाहिँ हावाहुरी इन्डिया पुगेर आज चाहिँ इन्डियाको शिक्षा मन्त्री पनि राजीनामा दिएछ, मोदीले नै घुँडा टेक्यो भन्छ त।
हो त मोदी त तपाईँको कुटिल राजनीतिज्ञ हो नि त। मोदी त उनले चाणक्य नीतिहरू पढेका छन्, कसरी सफल हुने उनलाई थाहा छ। केपी ओली जस्तो स्याल हुइया गर्दैनन् नि, लेडे ढिपी गर्दैन, पढे लेखेको हुन्। केपी ओली त 8 क्लास पास न हो, हत्या गरेर आएको, हत्या गरेर राजनीति सकेको मान्छे होइन केपी ओली। दिनदहाडे झापामा बन्चरोले मान्छे काटेर जेल परेका र दिनदहाडे तपाईँको 76 जनालाई गोली हानेर हत्या गराएपछि नेपालको राजनीति जीवन समाप्त भएका पात्र होइन केपी ओली। अनि केपी ओली जस्तो त्यो जनतालाई ढाँटेर प्रधानमन्त्री बनेको मान्छे होइन नि नरेन्द्र मोदी। उसले त आफ्नो देशलाई धेरै गरेका छन्, त्यत्रो गरेका बावजुद उनी अहिले अप्ठ्यारोमा छन्। समयसँगै जनताले परिवर्तन चाहन्छन्। 35 वर्षदेखि नेपाली जनताले यही केपी ओली जस्तो हरामी शासकलाई हेर्नु परेको थियो नि, प्रचण्ड जस्तो हत्यारालाई हेर्नु परेको थियो, केपी ओली जस्तो दलाललाई हेर्नु पर्थ्यो जसले महाकाली बेचेको थियो, शेरबहादुर देउवा जस्तो दलाललाई हेर्नु परेको थियो जसले महाकाली बेचेको थियो। त्यसमाथि उनीहरूले अपराधमाथि अपराध गरेको थियो, तस्कर माफिया गुन्डा फटाहरू हत्याराहरूलाई संरक्षण गरेको थियो, निर्दोष नेपाली जनताहरूलाई जेलको सजाएर उनलाई मार्ने काम गरेको थियो। जनताको खुन पसेर रगत चुसेको थियो नेपालका नेताहरूले। त्यो विरुद्धको आक्रोश थियो। जति घटना घट्यो नि, भौतिक संरचना जति ध्वस्त भयो नि, त्योभन्दा 10 गुणा बढी नेताहरूमाथि नेपाली जनताले प्रतिशोध साध्ने थिए। त्यो बेलैमा सेनाले जोगाए यिनीहरूलाई। तर नरेन्द्र मोदीले त यिनीहरू जस्तो नराम्रो त भारतलाई गरेको थिएन नि। र पनि हेर्नुहोस् त आन्दोलन भएका कुटिल नरेन्द्र मोदीले शिक्षा मन्त्रीको राजीनामा गराए। स्टेप बाई स्टेप अब सरल आन्दोलन तुइन्छ, हेर्दै जानुहोस्। यथार्थमा नरेन्द्र मोदीले भारतलाई त विश्वको तेस्रो शक्तिशाली मुलुक त बनाए त, अब समृद्धशाली बनाउँदै थिए, प्रान्त प्रान्तमा विकासहरू हुँदै थियो। आज अमेरिकादेखि चाइनादेखि लिएर विश्वका मार्केट बजारहरू भारतसम्म घुँडा टेक्न बाध्य बन्दै थियो। र पनि त्यो भारतमा त्यो मोदी सरकार विरुद्ध यति ठुलो आन्दोलन भयो, यति शक्तिशाली शासक भइदिएको होइन केपी ओलीले। जस्तै नरेन्द्र मोदी अहिले एकजना पनि मान्छे मारेको छैन, कोही कोहीलाई गोली सोली लागेको होला, तर मान्छे मरेको मैले सुनेको छैन है अहिलेसम्म न्युजमा। त्यो ठाउँमा केपी ओली भएको अहिलेसम्म 2-4 लाख मान्छे मारिदिइसक्थ्यो। यो त्यति ठुलो अपराधी यो देशको। यस्तो अपराधीलाई हामीले 35 वर्ष झेल्नु पर्यो। त्यो नै नेपाल र नेपाल आमाको र नेपालीको सबभन्दा ठुलो विडम्बना रह्यो। हो, यस्ता अपराधीको भण्डाफोर गरेर यिनीहरूलाई नाङ्गेजार पार्नलाई हामी सफल भयौँ। त्यसकारण पनि बालेन प्रधानमन्त्री हुँदा पनि मलाई फरक परेको छैन, रवि सभापति हुँदा पनि मलाई फरक परेको छैन। कम्तीमा यो देशको सबैभन्दा ठुलो धमिरा अपराधीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरूलाई हामीले सत्ता र शक्तिबाट बाहिर फाल्न सफल भयौँ।
अब नेपालको जुन चाहिँ नि बालेनकै प्रभाव पनि भन्छ नि कतिले चाहिँ इन्डियाको जुन ऊ थियो नि आन्दोलन,
बालेनले बोलेको छैनन्, लेखेका छैनन्। साँच्चै नै बालेनले बोलिदिए भने नि वा लेखिदिए भने इन्डियामा अहिले जति प्रभाव परेको छ 50% योभन्दा बढी प्रभाव पर्छ।
अनि त्यहाँका विद्यार्थीहरूले भन्दैछ हामी चाहिँ नि केपी ओलीकै हालत बनाउँछौँ, मोदीको बालेन जस्तो हामी चाहिँ नि ऊ गर्छौँ भन्दै थियो नि त त्यहाँ।
त्यो त दिन्छन्।
यस्तो तपाईँको जटिल अवस्थामा पनि 2 दिन अगाडिसम्म के गरेको थियो इन्डियनले थाहा छ? नरेन्द्र मोदीले नै गरेको भन्नुपर्छ वा म त्यो आरोपै त लाउन सक्दिनँ। सारा गोदी मिडिया प्रयोग गरेर प्रायः जति पनि मिडियाले बालेनको विरोध गरे नेपालमा, आज ढल्दैछ भोलि ढल्दैछ, नेपालमा जेनजी आन्दोलन हुन लाग्यो भनेर भविष्यवाणी गर्दै थियो। नयाँ नयाँ अनुहारको जेनजीहरूले नेपालमा आन्दोलन गर्न थाले। बालेन सरकार अब दसैँ अगाडि वा पछाडि नै ढल्न सक्छ, बालेनको आयु लामो छैन भनेर गोदी मिडियाले यस्तो मिडियाबाजी गर्न थाल्यो, फोक्न थाल्यो। 24 घन्टा नबित्दै तपाईँको इन्डियामा त्यो आन्दोलन चर्क्यो। आफ्नै देशमा हुन लागेको यस्तो खतरनाक आन्दोलन उसले देख्नै सकेन, नेपालको आन्दोलनको चिन्ता गर्दै थियो। भनेपछि इन्डियन मिडियाको त कामै रहेनछ, यिनीहरूलाई थाहा नै हुँदैन रहेछ कि वास्तवमा आन्दोलन हुन लागेको कहाँ हो भनेर उनीहरूलाई थाहा नहुँदो रहेछ। जनताको सेन्टिमेन्ट नपढ्ने रहेछ। ती मिडियाहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने मिडियाले अलिअलि पब्लिक सर्वे पनि गर्नुपर्छ क्या। जनता कता छन् भनेर पब्लिक सर्वे गरेर मात्रै बोलिदिनुहोस्। र भारतलाई पनि नेपालमा थायी सरकार भएपछि फाइदा छ क्या, अस्थायी सरकार भयो भने गाह्रो हुन्छ।
होइन, तर भारतले त यहाँ चाहिँ नि जहिले पनि अस्थिरता चाहन्छ भनेर भन्छ नि त विज्ञहरू त,
त्यो बालेन बाचुन्जेल अब नेपालमा अस्थिरता हुँदैन, हेर्दै गर्नु न।
हुँदैन? किन पुसमा मङ्सिरमा चाहिँ नि सम्म पुग्दैन सरकार, फु गर्नुपर्ने आफै चाहिँ नि हावाले उडाइन्छ, बढार्नुपर्ने उडाइन्छ भन्दैछ नि यहाँ चाहिँ नि
त्यो मनको लड्डु तपाईँको घिउसँग खाए जस्तो कुरा हो ओली प्रचण्डहरूको।
घिउसँग खाने।
त्यो मनको लड्डु घिउसँग यिनीहरूले गर्ने क्रान्तिमा नि यिनीहरू उपस्थित भइजाउन् क्या। जस्तै यिनीहरूले आन्दोलन गर्छु भन्दैछ नि प्रचण्ड ओलीले, त्यो आन्दोलनको अगुवाई चाहिँ तपाईँहरू आफै गर्नुहोस्। त्यसपछि तपाईँलाई हामीले यो पृथ्वीमा देख्नै पर्दैन, जनताले जवाफ दिन्छन्। प्रचण्ड ओलीलाई मेरो आग्रह के छ भने बालेन सरकार विरुद्ध तपाईँहरू सडकमा आउनुभयो भने त्यो आन्दोलनको नेतृत्व तपाईँहरू आफै गरिदिनुहोस्। सरकारलाई मेरो आग्रह के छ भने सुरक्षा केही पनि गर्नै पर्दैन, उहाँहरूको सुरक्षा होस् कि उहाँहरूलाई धपाउने होस्, यो जिम्मा नेपाली जनतालाई दिनुहोस्। अनि प्रचण्ड ओलीले आन्दोलन गर्छन् कि उनीहरू आफैले खनेको खाल्टोमा आफै पर्छन्, त्यसको जवाफ नेपाली जनताले दिन्छन्। मार्न चाहन्छन् क्या नेपाली जनताले यिनीहरूलाई। यो म मेरो आक्रोश पोखेको होइन, यो नेपाली जनताको मन मनमा उब्जेको आवाजलाई यहाँ बोलिदिएको।
भनेपछि प्रचण्ड ओली देउवाहरूले बालेनको एउटा रौँ पनि हलाउन सक्दैन, सरकार ढाल्नु त परको कुरा, रौँ पनि हलाउन सक्दैन।
आन्दोलनको अ भन्न सक्दैनन्। जति समय गुज्रिँदै गयो त्यति यिनीहरूको अनुहार चाउरिँदै जान्छ र यिनीहरूका त्यो दम्बहरू मलिन हुँदै जान्छन् र यिनीहरू समाप्त हुँदै जान्छन्। बाहिर यिनीहरू आफू खुसी समाप्त हुने भन्दा यिनीहरूलाई चाहिँ बालेन शाहले हतकडी लगाएर काल कोठरीमा हालेर जेलमै सडाएर कठोरभन्दा कठोर सजाय दिएको हेर्न चाहन्छ क्या नेपाली जनता। बाहिरै बसेर यिनीहरू हुङ्कार कम हुँदै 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 त्यो लामो समय कुर्नै सक्दैन नेपाली जनताले। र यिनीहरूले गर्ने भनेको आन्दोलन हामीले पनि नजिकबाट निहालेर हेरिरहेछौँ, हेर्दै जाउँ।
होइन, चोक चोकमा मुख्य सहरहरूमा चाहिँ यसो 20-50 हजार जम्मा गरिदिने, काठमाडौँमा चाहिँ नि 8-10 लाख जम्मा गरेपछि कराब झ्याप बनाउँछौँ भन्छ। अस्ति जेनजीले सिकाएको त्यही हो, यिनीहरूले सिकाएको, यिनीहरूलाई पनि त्यसै गरिहाल्छ।
भन्दै थिए प्रचण्डले 24 घन्टामै विध्वंस पार्न सक्दो रहेछ, जलाउन सक्दै रहेछ, सत्ता उलेटफेर गर्न सक्ने रहेछ भन्ने कुरो त तपाईँले हामीलाई सिकाउनु भएको छ। हामी वामहरू एक भएर 8-10 लाख मान्छे काठमाडौँ आएर 1-1 लाख सबै जिल्लामा हामी आएर त्यो त हामीले सिकिसकेका छौँ। एक प्रकारको धम्की दिँदै थिए तर उनी रुँदै थिए भित्रभित्रै क्या, धम्की दिँदै थिए तर भित्र मलिन थिए, उनी रुँदै थिए, म यो सक्दिनँ भनेर बोलिरहेको थिएँ। हामी यो सक्दैनौँ, जनता हामीसँग सहयोग छैन तर पनि बोल्नुपर्छ भनेर त्यो बोल्दै नै थिए। त्यो मैले हेरिरहेको थिएँ। त्यो चाउरी परेको अनुहार हुन्छ नि, के के मलिन, बोल्नु किन पर्यो जुन कुरो सकिँदैन अब। र इतिहासमा क्रान्ति जुन छ नि, जसले तपाईँको जनयुद्धको नाममा विध्वंस मचाएर आएको छ नि, र केही वर्ष उनीहरूले सत्ताको चास्नी चाहेको छ नि, प्रचण्ड जस्तो चास्नी सत्ताको जसले चास्नी चाख्यो, जो हिजो विद्रोही नेता थियो उसले फेरि विद्रोह गर्छु भन्नु चाहिँ कहिले पनि सफल हुँदैन अरे। यो विश्वविख्यात एउटा पुस्तक छ, पुस्तकमा लेखिएकै छ, जुन कुरा प्रचण्ड स्वयंले पढिसकेका छन् भनेर मेरा विद्वान मित्र स्वागत नेपालले भनेका थिए। तर पनि किन बोले भन्ने कुरा हो। किन बोले भने एउटा कुरा के बुझ्नु पर्यो भने कुरो बुझिदिन म आग्रह गर्छु नेपाली जनतालाई।
के कुरा बुझ्नु पर्यो अब जनताले?
प्रचण्ड यो सरकार विरुद्ध उफ्रेका छन् भने बालेन सरकार व्यवस्था विरुद्धमा अगाडि बढिरहेछ भनेर बुझिदिनु पर्यो। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पिता भनेर प्रचण्डले आफूलाई पनि गणतन्त्रको पिता मान्छन् र धेरैले गणतन्त्रको पिता भनेर प्रचण्डलाई पनि मान्छन्, गणतन्त्र प्रचण्डकै कारण आएको भन्ने मान्छन्। प्रचण्ड यही व्यवस्था विरुद्ध आन्दोलन गर्छु भनेर बालेन सरकार विरुद्ध प्रचण्ड आगो ओकलिरहेका छन् भने बालेन सरकार गणतन्त्रको विरुद्धमा छ, प्रक्रिया पुऱ्याएर गणतन्त्र फाल्दैछ बालेनले भनेर नेपाली जनताले बुझ्नुपर्छ, बुझ्नुहोस्, म आग्रह गर्छु। होइन भने उनले ल्याएको व्यवस्थालाई बलियो बनाउने गरी सुशासन दिइरहेको बालेन सरकारलाई, जनताको मन जितिरहेको बालेन सरकार विरुद्ध यो जानुको मतलब के त, मनसाय के त भन्दा बालेनले यो व्यवस्था फाल्दैछन् प्रक्रिया पुऱ्याएर र सेनाको यसमा दह्रो साथ छ, छिमेकी राष्ट्रहरूले पनि यसमा बालेन सरकारलाई साथ दिँदैछ र सबैको सहमतिमा राजासहितको प्रजातन्त्र स्थापना हुन सक्छ। त्यो हुने बित्तिकै अहिले बालेनले रविले बरु माफ गर्दैनन्, राजा आएपछि चाहिँ राइट म्यान राइट प्लेस हुन्छ, अपराध अनुसारको सजाय कन्फर्म हुन्छ, हामीले जेलमा सड्नुपर्छ भनेर प्रचण्ड तिलमिलाएका हुन्, बौलाएका हुन् र सडक सङ्घर्षको कुराहरू गरेका हुन्, आत्तिएका हुन्, डराएका हुन्।
भनेपछि स्यालको उसले हात्ती गर्दैन, डराउँदैन,
डराउँदैन। सुन्नुहोस्, अर्को तपाईँलाई म भन्दैछु, बालेन सरकारलाई खतरा त छैन, तर कसैले पनि खतरा पार्न खोज्छ र खतरा पार्न सक्छ भने त्यो भनेको रवि लामिछाने, अरू कसैले सक्दैन।
रवि बाहेक कसैले सक्दैन।
छैन, विपक्षी नै छैन नि। विपक्षीले अविश्वास प्रस्ताव राखेर पनि हुँदैन, मैले भोट दिन्न भनेर पनि हुँदैन। 181 सिट छ, जम्मा चाहिने 138 हो। त्यो पनि 2 वर्ष नपुगिकन सम्भव छैन रविहरूले पनि। त्यो हुनलाई पार्टी फोड्नुपर्छ। पार्टी के को लागि फोडिस् भनेर नेपाली जनताले थाहा पाउने गरी भयो भने त रविले बालेनलाई ढाल्नको लागि फोडिस् भन्ने हुन्छ। त्यस्तो अलोकप्रिय निर्णय र जनताले नै भोलि ओली प्रचण्ड जसै गरी म माथि व्यवहार गर्ने चालले म रवि लामिछानेले बालेन विरुद्ध त कुनै पनि हालतमा कदम चाल्दिनँ। यति त नेपालको राजनीतिमा ढिलो चाँडो रविले बुझ्यो होला नि।
अब
र अप्ठ्यारो पार्न खोजेको पनि छ, ध्यान दिनुहोस्। जस्तै अर्थमन्त्री थ्रु बालेन सरकारलाई अलोकप्रिय पार्न खोजेको थियो, तर बालेन त आफै सक्रिय भएर अहिले अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई पेन्डुलम बनाइदिएको छ।
आफै चलाउँदैछ अरे अर्थ मन्त्रालय।
जनताले राजीनामा मागेको थियो, तर अर्थ मन्त्रालयले आफै जिम्मा लिएर चलाए जस्तै छ अहिले सामान्य प्रधानमन्त्रीले। उसले राजीनामा दिएन, मन्त्री पदमै टेकेर बस्न थाल्यो, भत्ता खानुपर्ने होला यो तपाईँको के नाम हो यो स्वर्णिम वाग्ले भन्नेलाई,
गोल्डन वागले नि भन्दै थियो कसैले।
त्यो नामै गोल्डेन वाग्ले सुन्नुहोस् है। नभए त नैतिकताको आधारमा प्रधानमन्त्रीसँग टसल लिएको कारण यिनले राजीनामा दिनु पर्यो होइन। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री सर्वे सर्वा हो, यिनीहरू सहायक हुन् क्या। यिनीहरूले प्रधानमन्त्रीले निर्णय सुनाउने, यिनीहरूले ताली बजाउने बाहेक यिनीहरूको कुनै पनि काम छैन।
सहयोगी
यिनीहरू कार्यकारी हुँदै हुँदैन। कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री बालेन शाह हुन्। बालेनको हो र भनेर तपाईँको रविको सहारा लिएर बालेन विरुद्ध टसल गर्न खोजेको परिणाम हेर्नुहोस् आज। अर्थमन्त्री त पेन्डुलम छ त अहिले, कुनै निर्णय यिनले गरिरहेको छैन, गर्न पाएको छैन, नाम मात्र अर्थमन्त्री भयो। त्यस्तै भयो परराष्ट्र मन्त्री पनि। परराष्ट्र मन्त्री त्यो के खनाल अरे,
के हो, शिशिर कि बसन्त के खनाल?
शिशिर खनाल। सुन्नु, परराष्ट्र मन्त्री शिशिर खनाललाई थाहै छैन प्रधानमन्त्रीको दूत दिल्ली पुगिसक्यो। अब प्रधानमन्त्री बालेन शाहको राजकीय भ्रमण हुँदैछ त्यहाँ, परराष्ट्र मन्त्रीलाई किन लिएनन् बालेन शाहले भन्दा ऊ यही काङ्ग्रेस एमाले माओवादीको दलाल भएर परराष्ट्र मन्त्रालय थ्रु सरकारलाई तपाईँको सरकार विरुद्धको समाचारहरूलाई सही ढङ्गले लिएर जान सकेन, परराष्ट्र मन्त्रालय सम्हाल्न सकेन उसले। त्यसपछि आफ्नो सचिवालयलाई सक्रिय बनाउनु पर्यो, किनकि राजीनामा त स्पष्ट रूपले अर्थमन्त्री, परराष्ट्र मन्त्री र तपाईँको कानुन मन्त्रीको राजीनामा खोज्या हुन्। प्रभावकारी मन्त्रीहरूमध्ये यिनीहरूले भूमिका नखेलेकै हुन्। जस्तै तपाईँको विष्णु पौडेल समातेको छ, अभियोजन भनेको आरोप यस्तो कमजोर लगाइदिएको छ प्रमाण बेगरको, 25 25 21देखि 25 दिन हिरासत बस्दाखेरि सामान्य तपाईँको तारिखमा छुटेको छ, धरोटी पनि राखेको छैन।
ऊ बेला रविलाई 90 दिन घुमाउँदा मिले 7वटा जिल्ला एउटै मुद्दामा।
त्यो 7वटा जिल्ला घुमाउन मिल्ने, आफ्नै सरकार छ, आफ्नै कानुन मन्त्री छ, लिस्टेड अपराधी, तपाईँको प्रमाणित अपराधी हो नि त, भ्रष्टाचारी हो नि त हो, उसलाई चाहिँ अदालतले बाइज्जत बढी गर्छ काटे। हेर्नुहोस्
खै अहिले त नेताहरू पक्रिनु छोडेर व्यापारीहरू तर्साउँदैछ त बालेन सरकार, शङ्कर अग्रवाल।
हो, सुन्नु न, अब यी सबै कुराहरू अब स्वयं बालेन शाह आफैले हेर्दैछन् कहाँ कहाँबाट, किनकि बिल्कुलै यिनले त सोचेको पनि थिएन नि म प्रधानमन्त्रीलाई अहिले नै आउँछु भनेर। यिन दुई कार्यकालपछि आउने कुरा थियो, नभए त पहिल्यैदेखि योजना बनाउँथ्यो होला। त्यो त जेनजी आन्दोलनको कुरा कारण यिनी होमिनु पर्यो, जनताले यिनीमाथि नै आशा र भरोसा गरे। यदि बालेन शाह आउँथेनन् भने नेपालको सत्ता र शक्तिमा यही काङ्ग्रेस एमाले माओवादी मध्ये कोही आउँथ्यो, रासोपाले त्यही 50-60 सिट जित्थ्यो होला, 30-40 सिट जित्थ्यो होला, त्यतिमै सीमित हुन्थ्यो। उनी आउनु पर्यो, सत्ता सम्हाल्नु पर्यो। सत्ताको घिनौना खेलले कहाँ कहाँ असफल पार्न खोज्दो रहेछ, कसरी आफ्नै मन्त्रालय मन्त्रीहरूलाई पनि मान्छेले प्रयोग गर्न सक्दो रहेछन् भन्ने उनले थाहा पाए। अर्थमन्त्रीको कामहरू तपाईँको विभिन्न व्यापारी दर्जनौँ तपाईँको फरक फरक व्यापार सङ्घका व्यापार अध्यक्षहरू पदाधिकारीहरू बोलाएर छुट्टै छलफल गरिरहेछन्। अब चाँडै मलाई लाग्छ यो महान्यायाधिवक्ता पनि परिवर्तन गर्छन् यिनले, किनकि यस्तो कमजोर अभियोजनहरू हुँदैन क्या। कानुन विज्ञहरूले भनेको कुरा म त सबैसँग सरसल्लाहमा हुन्छु नि।
होइन, नेताहरू छोडेर ठुला ठुला ऊ छोडेर व्यापारीहरू भएन, एउटा चाहिँ अग्रवालहरू के केहरू मात्र थुन्छ त यो सरकारले त।
यस्तो छ नि त, नेताहरूले सुन्नु न,
केटाकेटी उतापट्टि आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश जस्तो।
नेताहरूले आफू फस्ने गरी हस्ताक्षर कहीँ गरेका छैनन्, सिग्नेचरै गरेका छैनन्। केपी ओली को पालामा भएको अपराध सबै केपी ओली जिम्मेवार हो भनेर कानुन बनाउनु पर्यो क्या। त्यसपछि मात्रै यिनलाई हत्कडी लाग्ने भयो। अब शेरबहादुर देउवाको प्रधानमन्त्री पालामा भएका सबै भ्रष्टाचारको प्रमुख जिम्मेवार शेरबहादुर देउवा हुनु पर्यो भनेर कानुन बन्नु पर्यो, अनि उसलाई हत्कडी लाग्नु पर्यो। प्रचण्डको पनि त्यही नै हुने भयो। नभए यो संविधानले, यो व्यवस्थाले यिनीहरूलाई कारवाही गर्ने गरी ठाउँै छुटै दिएको छैन।
गृहमन्त्री भन्छन् हामी अब स्पेसल टास्क फोर्स बनाएर चाहिँ सीमामा हामी निगरानी गर्छौँ, म जाँदाखेरि तिमीहरूलाई चाहिँ स्टन्ट भएछ भन्दै थियो गृहमन्त्री।
यो स्वागतयोग्य छ।
ड्रोनबाट निगरानी गर्ने।
कम्तीमा त्यही गृहमन्त्री छन् जसले अलिअलि प्रधानमन्त्रीले गरेको, प्रधानमन्त्रीले खोजेका कामहरू गरिरहेका छन्। अरू त देखियो त, सरकार असफल बनाउनलाई अगाडि बढेको देखियो दुईवटा तिनवटा मन्त्रालय। फेरि मलाई विडम्बना के छ भने मैले कसैलाई फुटाउन खोजेँ होइन। हिजो बालेन खेमा भनेका मन्त्रीहरूले चाहिँ सामान्य क्लेम आउने बित्तिकै राजीनामा दिनु पर्यो। यो अर्थमन्त्रीहरूले राजीनामा दिनु पर्दैन?
अनि खोइ त आफ्नै चाहिँ भौतिक मन्त्री हेर्नुहोस् त, त्यहाँ शिक्षा मन्त्री हेर्नुहोस्, त्यति बदनाम छन्, तिनीमाथि चाहिँ झन्डा नचलाउने।
होइन, त्यो त शिक्षा मन्त्री सुन्नु, कर त तपाईँको शिक्षा मन्त्रीले लगाएको होइन नि।
बालेनको पनि यो चाहिँ ऊ देख्यो नि त। होइन, तिनी पनि त आलोचित छन् आज, कालो झन्डा देखाएछन् जनताले।
होइन, त्यो कहाँ लगायो कालो झन्डा थाहा छ तपाईँलाई?
उहाँ चितवनमा लगायो, यहीँ किर्तिपुरमा लगायो, किर्तिपुरमा लगायो आज।
चितवन त फेरि रविको जिल्ला हो नि, चितवन रविको जिल्ला हो।
अनि उनलाई अलिकति नसिहत दिनु पर्दैन, खबरदार भन्नु पर्दैन प्रधानमन्त्रीले?
शिक्षामा प्रधान त्यहाँ त्यसको चितवनको जिम्मेवारी रवि लामिछाने, सविता गौतमहरूले लिनुपर्छ।
आफ्नालाई चाहिँ बचाउने, आफ्नालाई च्याप्ने। अनि तपाईँको मन्त्रालय घटाएर चाहिँ 18 बनाएर जनतालाई चाहिँ यसो चाहिँ नि देखावटी गर्ने, अनि आफ्नै स्वकीयमा चाहिँ तपाईँको 27 27जना हाल्ने। यो जेनजीको चाहिँ ऊ
होइन, 27 होइन, प्रधानमन्त्रीले त 48 जनासम्म राख्न पाउने रहेछन्। 27जना, 48जना राख्न पाउने रहेछन्, 27 जना धेरै कम भयो।
पाउँछन् 48-50, तर कम भयो।
प्रधानमन्त्री हो नि।
तर जेनजीको म्यान्डेट त त्यो थिएन नि त, हेर्नुहोस् न।
पार्लियामेन्ट्री सिस्टममा सुन्नुहोस् न, पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले सबै विज्ञ राख्न पाउनुहुन्छ क्या।
तर विज्ञ छैन भन्छन् त्यहाँ, हेर्नुहोस्,
त्यो यही संविधानले सुन्नु न, कस्तो तपाईँ आफै बोलिराख्नुहोस् न, कुरा सुन्नुहोस्
आफ्नै आसेपासेहरू कुमार बेनहरू अरू अरू चाहिँ हो नि। तपाईँ आवेशमा नआउनुहोस्, तर सत्य कुरा भन्नुहोस् है, तपाईँको सरकार छ आज।
सुन्नुहोस् न पहिले। यो संविधान, यो व्यवस्था बालेनले ल्याएका होइनन् क्या, यो उनीहरूले नै व्यवस्था गरेका हुन्। प्रचण्ड ओली देउवाहरूले उनीहरूले गर्नु विरोधको कुनै तुक छैन यसमा। र पनि जम्मा 27 जना नियुक्ति गरेर छन्। तपाईँ हामी त नियुक्ति हुन बाँकी नै छ अहिले, किन 48 जनामा त अझै लगभग 19 जना नियुक्ति गर्नै बाँकी छ त, 21 जना, साँच्चै 21 जना नियुक्ति गर्नै बाँकी छ अझै।
स्वकीय सचिवकै चाहिँ स्वकीय सचिवकै प्रकरणहरू सुशीला कार्कीले चाहिँ थन्क्याइदिएको, खारेज गरेको चाहिँ बालेनले बिउताएर चाहिँ अर्बौँ चाहिँ त्यहाँ ऊ भएको छ नि त। हेर्नुहोस् त, स्वकीय सचिव किन चाहियो सांसदलाई?
सांसदको स्वकीय सचिव राखेर सरकारले इतिहासकै सबैभन्दा अलोकप्रिय निर्णय गरेको छ। यसमा प्रमुख दोषी म रवि लामिछानेलाई देख्छु र राजसभा सांसदहरूलाई देख्छु। क्रान्ति र विद्रोहबाट जन्मेको तिमीहरू सांसदहरूमध्ये अधिकांश सांसदलाई को हामीलाई तिमीहरू नारी सबै थाहा छ। पैसा उठाएर खानेदेखि लिएर सिंहदरबार जलाउनेहरू पनि छौ। मेरो कुरा के छ भने नि, अब 48,000 प्लस तलब हुँदो रहेछ एउटा शाखा अधिकृतहरूको। शाखा अधिकृत छ र स्नातक गरेको राख्नुपर्छ भनेर रवि रासोपाले एउटा जनतालाई हुन्छ नि योग्य आफ्नो आफन्त नातागोता भाइ बहिनी कसैलाई राख्न पाइँदैन भनेर नियम राखाए।
यसको मतलब स्वकीय सचिव राख्नुपर्छ भनेर आवाज उठेकै तपाईँको राजसभामा रहेछ। यो एकदम अप्रिय र तपाईँको दुर्भाग्यपूर्ण निर्णयमा राजसभा रवि लामिछाने गए। मन्त्री हुन नपाएकाहरूले स्वकीय सचिव राखेर त्यो ढाँडस देखाउन सांसदहरूले स्वकीय सचिव राख्न माग गरे होलान्। विडम्बना एकजना विपक्षी सांसदहरूले पनि सांसदले स्वकीय सचिव राख्न पाउनुपर्छ भन्ने निर्णयको विरोध गरेनन्, एकजनाले पनि। कसै कसैले मलाई आएका तीहरू चाहिँ म यसलाई दिन्छु भने होलान्, तर
अर्को साम्पाङले त विरोध अरे, म खाँदिनँ भने, मलाई चाहिएन भने अर्को साम्पाङले
होइन, त्यसको तलब खान्न भने उनले मलाई
तल होइन म स्वकीय सचिवै राख्दिनँ भने उनले।
हो त उनलाई बरु स्याबास, हर्क सामाङ राईलाई स्याबास। तर आधिकारिक रूपले यसको विरोध यो राख्नु हुँदैन, संसदमै तपाईँको हङ्गामा गर्ने काम त उसले पनि गरेनन्। संसदमा प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्न चाहिँ अग्रसर भएका हर्क सामाङले मुखले स्ट्याटसले चाहिएन त भने होलान्, तर संसदमा हङ्गामा गरेको त तपाईँले पनि देख्नु भएन, मैले पनि देखिनँ।
होइन, मन्त्रालय घटाएर नाटक गर्ने अनि आफै यो स्वकीय सचिवहरू थप्ने, दुनियाँ थप्ने, सरकार कतातिर जाँदैछ
यस्तो छ तपाईँको के प्रधानमन्त्रीले समग्रमा देशको लागि अघि बढ्दै गर्दाखेरि आफ्नै पार्टीका सांसदहरू रुष्ट भयो भने त प्रधानमन्त्रीलाई भोलि खतरा हुन्छ नि त। अनि राजसभाले गरेको निर्णयको कारणले चाहिँ यो अलोकप्रिय निर्णयमा उनी पनि सामेल हुनु पर्यो, तर यिनको इन्ट्रेस्टमा भएको हो भन्ने मलाई लाग्दैन। संसदलाई स्वकीय सचिव दिने, संसदलाई स्वकीय सचिव राख्न दिने नियमको चाहिँ विपक्षमा प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीलाई धेरै ठुलो दबावको बिच उनी यसमा सहमति हुन बाध्य भएका हुन्। तर यो अलोकप्रिय निर्णय हो, यसबाट बालेन सरकार पछि हट्नुपर्छ र हरेक नेपाली जनताले ती आफ्ना सांसदलाई चाहिँ नाङ्गेझार पार्ने गरी सोध्नुपर्छ, त यही गर्नको तँलाई हामीले जिताएको तेरीमा पाजी भन्दै लगाइनुपर्छ त्यो सांसदहरूलाई। त्यो जहाँ जहाँ अस्ति अहिले सांसदहरूमाथि त्यो भएको छ नि,
भइरहेछ। कतै मसी प्रहार, कतै चाहिँ नि
हो, त्यो चाहिँ यो पनि प्रमुख कारक हुनसक्छ, स्वकीय सचिव राख्ने प्रमुख कारक। तपाईँलाई अन्दाज छ 275 जना सांसदहरूलाई स्वकीय सचिव राख्दाखेरि वार्षिक 16 करोडभन्दा बढी नेपालको ढुकुटीबाट सकिने रहेछ। यही अलोकप्रिय निर्णय गर्नलाई, भ्रष्ट निर्णय गर्नलाई नेपाली जनताले तपाईँहरूलाई जितेर पठाएको हो त। म भन्दैछु नि, आफै 15-20 हजारको तलब खान नसक्ने हैसियतका अलमोस्ट सांसदहरू छन् क्या त्यहाँ। कति सांसदलाई त मैले तँलाई यहाँ जागिर दिन्छु आइज भनेर मेरो अफिसमा बोलाएकाहरू अहिले सांसद भएका छन्। त्यो सांसदलाई शाखा अधिकृत सरको पिए चाहियो अरे। लालच बडी बुरी चिज है भैया, लालच बडी बुरी चिज है भन्छ क्या हिन्दीमा। लोभ धेरै ठुलो मान्छेलाई बिगार्ने माध्यम बन्न सक्छ। यसो गर उसो गर भनेर स्वकीय सचिव राख्नु पर्यो, तलब खानु पर्यो। अब त्यो तलब बाहेक पनि अब के के भत्ता छ त्यो सार्वजनिक भएको छैन।
सेवा सुविधा धेरै छ अरे, विदेश भ्रमण, बैठक भत्ता, बिदा भत्ता, चाडपर्व भत्ता, हेर्नुहोस् त।
यो ठुलो अपराध हो, यो यसबाट सरकार पछि हट्नुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवाद गरिदिनु, धेरै धेरै धन्यवाद, नमस्कार।
जय राष्ट्र।